यहाँबाट के आह्वान गर्न चाहन्छौँ भने राज्यलाई, अहिलेको कानुन मन्त्री महिला पनि हुनुहुन्छ, उहाँलाई हामी यहाँबाट के भन्न चाहन्छौँ भने अब कानुनलाई परिमार्जन गर्नुपर्छ। कानुनलाई परिमार्जन जबसम्म गरिँदैन तबसम्म यस्ता घटनाहरू दोहोरिरहनेछन्। कहिलेसम्म दोहोरिरहने हो कि होइन भन्नुहोस् त? अब यो घटना नदोहोर्याउनका लागि कानुनलाई परिमार्जन गरेर फाँसीको सजायको कानुन ल्याउनै पर्छ। त्यति गरियो भने बलात्कारपछि हत्या भएको हामी सबैले सुनेका छौँ, देखेका छौँ। आज त्यसै सन्दर्भमा विरोध सभा र विरोध र्याली हाम्रो शिवगञ्जमा भइरहेको छ। यसलाई आयोजना गरेको छ डीके ट्युसन सेन्टर र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यस शिवगञ्जवासी अभिभावक सम्पूर्ण यस र्यालीमा सहभागी भएका छौँ। आज नेपालमा जन्मदेखि मृत्युसम्म महिलाहरू सुरक्षित छैनन्। हिजो पनि थिएनन्, अहिले आएर यो समयमा 21औं शताब्दीमा पनि महिलाहरू सुरक्षित नभएको हुँदा हामीले पटक पटक विरोध र्यालीहरू, विरोध सभाहरू गर्नु परेको छ। तर यो विरोध र्याली र विरोध सभामा मात्रै सीमित रहेको छ। आज युवाहरूको जोस जागेको छ, युवाहरू अत्यन्तै दुखी भएका छन्, हामी अत्यन्तै दुखी भएका छौँ। हामी यहाँबाट के आह्वान गर्न चाहन्छौँ भने राज्यलाई, अहिलेको कानुन मन्त्री महिला पनि हुनुहुन्छ, उहाँलाई हामी यहाँबाट के भन्न चाहन्छौँ भने अब कानुनलाई परिमार्जन गर्नुपर्छ। कानुनलाई परिमार्जन जबसम्म गरिँदैन तबसम्म यस्ता घटनाहरू दोहोरिरहनेछन्। कहिलेसम्म दोहोरिरहने हो कि होइन भन्नुहोस् त? अब यो घटना नदोहोर्याउनका लागि कानुनलाई परिमार्जन गरेर फाँसीको सजायको कानुन ल्याउनै पर्छ। त्यति गरियो भने केही रोकथाम पक्कै हुनेछ भन्ने हामीलाई विश्वास छ।